यसै गरी अर्को ग्रामर रहेको छ तोदौजिनी भन्छ है त। एकदमै महत्त्वपूर्ण छ है त। यसको दुईवटा अर्थ हुन्छ। एउटा अर्थ हुन्छ ठ्याक्कै उही समयमा अथवा त्यही बेला भन्ने अर्थ हुन्छ भने अर्को चाहिँ सँगै भन्ने जस्तो अर्थ लाग्छ। भनेको एउटा काम सँगसँगै कुनै व्यक्ति अथवा कुनै कुराको त्यो सँगै अर्को काम पनि हुन्छ, अर्को भूमिका पनि हुन्छ भन्ने अर्थमा प्रयोग गर्न सकिन्छ है त। अब यसको अलिकति परिभाषा हेरौँ। दुईवटा काम ठ्याक्कै एउटै समयमा हुन्छन् भन्ने देखाउन प्रयोग गरिन्छ। साथै कुनै एउटा व्यक्ति वा कुराको दुईवटा अर्थ अथवा भूमिका छ भन्ने कुरा पनि देखाउँछ भनेर बुझौँ है त। अब ठ्याक्कै हामीले चाहिँ अब सँगै भन्ने अर्थमा बुझ्दाखेरि चाहिँ योभन्दा अगाडि यान फोरमा पढेको नागारा पनि हामीले चाहिँ बिर्सनु हुँदैन। नागाराले पनि कुनै एउटा काम गर्दै सँगसँगै अर्को काम पनि गर्छु भन्ने अर्थ दिन्छ है। अब नागारामा चाहिँ सेम समय पनि हुनसक्छ र फरक समय पनि हुनसक्छ है त। अब फरक समय भन्दाखेरि कस्तो भन्दाखेरि खाइस्यादे हाताराकी नागारा निहोङ्गो बेन्क्यो सितेइमास। कम्पनीमा काम गर्दै जापानिज भाषा पनि पढ्दैछु भनेको हो। काम गर्ने र पढ्ने समय एउटै होइन त्यहाँ हो। काम गर्ने अनि खाली समयमा जापानिज भाषा पढ्ने भन्ने अर्थ हुन्छ। त्यही भएर त्यहाँ समय एउटै हुनुपर्छ भन्ने हुँदैन नागारामा। तर यो तोदोजिनीमा चाहिँ ठ्याक्कै उही समय भनेर त्यही एक्ज्याक्ट टाइमलाई जनाउँछ है त। ल यति हो। अब यसको सेचोको भवको जिस्योकै प्लस तोदोजिनी अनि नाउन अथवा ना एडजेक्टिभ हो भने तोदोजिनी देआरुसँग तोदोजिनी प्रयोग गर्न मिल्छ है। अब यो किहन त कि चाहिँ अब हामीले चाहिँ बेसिकल्ली जिस्योकैसँग तोदोजिनी बढी प्रयोग हुन्छ है। त्यो ल अब रही भनेर अब दुई काम एकै समयमा हुने बेलामा कसरी प्रयोग हुन्छ त भन्दाखेरि देखाकेरू तोदोजिनी बाहिर निस्कने बेलामा ठ्याक्कै त्यही समयमा आमेगा फुरीमासिता पानी पर्यो अरे। अब घरबाट ठ्याक्क ढोकाबाट बाहिर निस्किने बित्तिकै पानी फरर पर्यो, समय एउटै पर्यो है, उही समय भन्छ। ल अनि अर्को छ ओफुरोनी हाइरु तोदोजिनी, ओफुरोमा पस्ने बेला ठ्याक्कै त्यही बेला देनवागा नारीमासिता फोन बज्यो अरे है त। ओफुरोमा ठ्याक्कै पस्न थालेको उतापट्टि फोन टिलिलिली बज्यो, समय एउटै पर्यो हो। यसरी समय एउटै उही समयमा भन्न खोजेको। अर्को छ दोवा हो अब सिमेरु तोदोजिनी क्याकुगा किमासिता। किता भनेको छ ओ क्याकु, अलिकति पोलाइटमा बोलाउँ है। भनेको यसले के भन्छ भने दोवा हो सिमेरु तोदोजिनी। दोवा भनेको ढोका, ढोका बन्द गर्नै लाग्दा के भन्छ ओ क्याकु सामा भनौँ न, अलिकति लगाइदिउँ पोलाइटमा, ओ क्याकु सामा गा किमासिता हैन। कस्टमर चाहिँ आउनुभयो, ग्राहक आउनुभयो, ढोका बन्द गर्नै लाग्दा ठ्याक्कै त्यही समयमा, ठ्याक्कै त्यही बेला, ठ्याक्कै उही बेला कस्टमर आउनुभयो। समय चाहिँ ठ्याक्क ढोका बन्द गर्नलाई ढोका तान्न थालेको ठ्याक्कै कस्टमर पुग्नु भएछ भने जस्तो समय एउटै हो। यसरी चाहिँ हामीले प्रयोग गर्न मिल्छ। अब अर्को अर्थ छ एउटै कुरा अथवा एउटै व्यक्ति दुई अर्थ अथवा दुईवटा भूमिका हुने बेलामा हामीले प्रयोग गर्न सक्छौँ। जस्तो कि खारेवा गाकुसेई दे आरु तोदौजिनी आरुबाई तोमो सितेइरु। ऊ विद्यार्थी पनि हो, सँगसँगै पार्ट टाइम काम पनि गर्छ अरे। विद्यार्थी, उसको दुईवटा भूमिकाको कुरा गर्दैछ यहाँ, विद्यार्थी हुनुका साथै पार्ट टाइम काम पनि गर्छ, विद्यार्थी पनि हो, काम पनि गर्ने पार्ट टाइम वर्कर हो भन्न खोजेको। अर्को छ हाहा वा सियोफु दे आरु तोदौजिनी खाइस्या इन दे मो आरु भन्छ। आमा चाहिँ सिउफु भनेको अब भन्छ नि हामी हाउसवाइफ, आमा चाहिँ घर गृहिणी हुनुका साथै हैन अनि कर्मचारी पनि हुनुहुन्छ। खाइस्याइन भनेको कम्पनीको कर्मचारी पनि हुनुहुन्छ भनेको है त। अर्कोले के भन्छ भने तोक्यो नो सेइ खाचु वा निगियाका दे आरु तोदौजिनी ताइहेन्दा भन्छ। टोकियोको जीवनयापन चाहिँ निगियाका भनेको एकदमै चहल पहल हुनुका साथै अर्को के हुन्छ त ताइहेन्दा गाह्रो पनि छ अरे। यसरी चाहिँ कुनै कुराको अथवा कुनै व्यक्तिको दुईवटा भूमिका अथवा दुईवटा अर्थ हुने बेलामा हामीले यसको प्रयोग गर्न सक्छौँ है त। ल यसरी चाहिँ तोदेउजिनीको प्रयोग गर्न सकिन्छ। ल मिनासान गाम्बाती गर्नुहोस्। अब यसै गरी गोबानमा हामी वाके देवा नाईको बारेमा पढ्छौँ, एकदमै इम्पोर्टेन्ट छ यो पनि। वाके देवा नाई भनेको it doesn't mean that भनेको यसको मतलब त्यो होइन अथवा डटाडट हुन्छ भन्ने होइन, हुन्छ भन्ने हुँदैन भन्ने अर्थ लाग्छ है त। ल यहाँ दुई दुईवटा रहेछ गोमेनी, एउटा ल हटाइदिउँ। अब त्यसपछि अलिकति परिभाषा बुझौँ। गलत बुझाइ सच्याउन वा कुनै कुरा पूर्ण अस्वीकृति नगरी आंशिक रूपमा अस्वीकृति गर्दा यसको प्रयोग गरिन्छ। अब यसलाई बुझ्नै पर्ने कुरा के हो भने यो प्याटर्न चाहिँ यस्तो बेलामा प्रयोग गरिन्छ कि कुनै कुरालाई पनि 100% हामीले त्यसलाई रिजेक्ट पनि गर्दैनौँ र स्वीकार पनि गर्दैनौँ, त्यो बेलामा वाके देवा नाइको प्रयोग गरिन्छ भनेर बुझौँ है। अब कसैको गलत बुझाइ छ भने त्यसलाई सच्याउन पनि प्रयोग हुन्छ एउटा, नभए कुनै कुरालाई हामीले 100% स्वीकार पनि होइन र अस्वीकार पनि होइन कि त्यो बिचको त्यो अवस्थामा हामीले प्रयोग गर्छौँ। जस्तो कि उदाहरणमा एउटा उदाहरण बनाऊ, जस्तो कि अब जापान बस्दैमा जापानिज भाषा सिपालु हुन्छ भन्ने हुँदैन, भन्ने होइन हो। यो 100% सही पनि होइन, 100% गलत पनि होइन कि यसलाई चाहिँ हो यस्तो अवस्थामा। अब जापान बस्दैमा सबैले जापानिज जान्छ भन्ने पनि हुँदैन, अनि जापान बस्यो भने जापानिज भाषै नआउने भन्ने पनि हुँदैन नि त। त्यसले गर्दाखेरि यस्तो कुरालाई चाहिँ वाक्य देवा नाइले चाहिँ कुनै कुरा गलत बुझाइ छ भने सच्याउन अथवा कुनै कुरालाई पूर्ण अस्वीकृति नगरी आंशिक रूपमा अलिकति अस्वीकृति गर्दा प्रयोग गरिन्छ भनेर बुझौँ है त। ल यो भब ई एडजेक्टिभको फुचुके वाक्य देवा नाइ, ना एडजेक्टिभ हो भने ना अथवा देआरू पनि प्रयोग गर्न मिल्छ वाक्य देवा नाइ, नाउन हो भने देआरू अथवा तोयु पनि युज गर्न मिल्छ वाक्य देवा नाइ है त योसँग। ल अब रेबुनहरू हेरौँ। देवा साइसोनी ओखानेगा ताकुसान आरेबा सियावासे नि नारु वाके देवा नाइ, पैसा प्रशस्तै भएमा खुसी हुन्छ भन्ने हुँदैन हो। यो भनाइ पनि छ त, पैसा हुँदैमा खुसी हुन्छ भन्ने हुँदैन, तर पैसा नभए पनि त खुसी हुँदैन नि मान्छे हो। त्यही भएर यस्तो भनाइ यस्तो हुन्छ कि यो कुराले अब कुनै पनि वाक्यलाई कुनै पनि भनाइलाई यसले पूर्ण रूपमा स्वीकृत गर्दैन कि यस्तो बेलामा यो प्रयोग गरिन्छ। अब पैसा हुँदैमा खुसी हुन्छ भन्ने हुँदैन भनेको कुरालाई होइन, पैसा भएमा खुसी हुन्छ भन्ने कुरालाई अस्वीकार गरेको हो होइन त, अथवा पैसा नभएमा खुसी हुन्छ भन्न खोजेको पनि होइन फेरि। त्यसले गर्दाखेरि यसले पूर्ण रूपमा स्वीकार पनि गर्दैन, पूर्ण रूपमा अस्वीकार पनि गर्दैन, त्यस्तो बेलामा प्रयोग हुने हो। अब अर्को छ ताखाए मोनो दे आरेबा, महँगो वस्तु भएमा ज्यौबु नि नारु बलियो हुन्छ वाके देवा नाइ भन्ने हुँदैन हो त। महँगो चिज हुँदैमा बलियो हुन्छ भन्ने हुन्छ त? हुँदैन नि। अब महँगो चिज भयो भने अलिकति केही तुलनामा बलियो पनि हुन्छ फेरि, त्यही भएर महँगो हुँदैमा बलियो हुन्छ भन्ने पनि हुँदैन होइन त, अनि कच्चा हुन्छ भन्ने पनि हुँदैन फेरि। त्यही भएर यस्तो अवस्थामा हामीले वाक्य देवनाईको प्रयोग गर्न सक्छौँ। कुनै पनि कुरालाई पूर्ण रूपमा अस्वीकृति पनि नगर्ने, अस्वीकार पनि नगर्ने अनि स्वीकार पनि नगर्ने अवस्था हो कि यो चाहिँ है। ल अब अर्को छ निहोङ्गोगा मुजुखासी कारा, जापानिज भाषा गाह्रो भएकोले बेन्क्यो देखिनाई स्टडी गर्न सकिँदैन वाके देवा नाइ भन्ने हुँदैन। हुन्छ त? जापानिज भाषा गाह्रो छ भन्दैमा स्टडी गर्न सकिँदैन भन्ने हुँदैन भन्छ हो। अब अर्कोले के भन्छ, जेम्बु वखात्ता वाके देवा नाइ गा सबै बुझे भन्ने होइन, तर दाइताई वकारिमासिता लगभग बुझे भन्छ हो। सबै बुझे भन्ने चाहिँ होइन, तर लगभग बुझे भन्दैछ हो है त। ल यसरी चाहिँ प्रयोग गर्न मिल्छ। अब अर्कोले के भन्छ, निहोङ्गोगा किराइना वाके देवा नाइ, जापानिज भाषा मन पर्दैन भन्ने होइन। अब तपाईँले भन्नुभयो कि मानौ जापानिज भाषा त गाह्रो छ, मलाई त त्यो चित्तै बुझ्दैन, यताउता अलिकति नराम्रो कुरा गर्नुभयो जापानिज सम्बन्धी, अनि उसले भन्छ ए त्यसो भए तपाईँले जापानिज भाषा मन पर्दैन होइन त भनेर उसले भनेपछि होइन होइन त्यस्तो होइन, निहोङ्गोगा किराइना वाके देवा नाइ, जापानिज भाषा मन पर्दैन भन्ने चाहिँ होइन, अलिकति गाह्रो छ भन्न खोज्या हो भनेर हामीले सुधार्छौँ नि हो। त्यो गलत बुझाइलाई सच्याउनलाई पनि वाके देवा नाइको प्रयोग गरिन्छ। जस्तो कि हामी भन्छौँ नि त, तपाईँ चाहिँ रक्सी नै खानुहुन्न होइन, रक्सी नै खानुहुन्न है भनेपछि होइन होइन खाँदै नखाने भन्ने त होइन हो, नोमानाइ वाके देवा नाइ, नपिउने भन्ने चाहिँ होइन, तर होइन हामी के भन्छौँ त तोकी दोकी नोमिमास अथवा आमारी सुकी ज्यानाइ, मलाई त्यति मन पर्दैन। अब कसैले बियरको कुरा गर्यो मानौ, तपाईँ बियर पिउनुहुन्न है भनेपछि होइन होइन हो, बिरु हो नोमानाइ वाके देवा नाइ गा, बिरु चाहिँ नपिउने भन्ने चाहिँ होइन, तर आमारी सुकी ज्यानाइ त्यति साह्रो मन पर्दैन, अथवा नियोइगा सुकी ज्यानाइ बियरको अब नियोइ भनेको स्मेल, स्मेल चाहिँ मन पर्दैन हो। यस्तो अवस्थामा उसले जुन गलत बुझेको हुन्छ नि त्यो गलत बुझाइलाई उसले चाहिँ बियर पिउनुहुन्न भन्ने बुझ्यो, अनि त्यसपछि अनि तपाईँले सच्याउनु भयो त्यसलाई, होइन होइन नपिउने भन्ने चाहिँ होइन तर यसो यसो हो, त्यो बेलामा पनि हामीले यसको प्रयोग गर्छौँ। देवा चुगी। अर्कोले भन्छ सुसिवा ताबेरारे नाइ वाके देवा नाइन देश गा आमारी सुकी ज्यानाइ, सुसी खान नसक्ने अथवा नखाने भन्ने होइन, तर त्यति मन पर्दैन, होइन त? हो, यसरी प्रयोग गर्न मिल्छ। देवा चुगी निहोन नि सुन्दै इरु खारा तो इत्ते, जापानमा बसेको छ भन्दैमा, खारा तो इत्ते भनेको भन्दैमा, निहोङ्गो गा उमाकु हानासेरु वाके देवा नाइ, जापानिज भाषा राम्रोसँग बोल्न सक्छ भन्ने हुँदैन, जापानिज भाषा सिपालु हुन्छ भन्ने हुँदैन। हो, यसरी चाहिँ हामीले केही कुरा गलत बुझाइलाई पनि सच्याउन अथवा होइन, अथवा के त कुनै कुरा चाहिँ यस्तो पुरै पूर्ण रूपले चाहिँ स्वीकार पनि नगर्ने, अस्वीकार पनि नगर्ने अवस्थामा वाके देवा नाईको प्रयोग गर्न सक्छौँ। देवा मिनासान गाम्बाते कुदासाई। अब चुगी अर्कोमा छौँ हामी, वाके गा नाईमा जाउँ। एकदमै इम्पोर्टेन्ट छ। फेरि किन इम्पोर्टेन्ट छ भन्दाखेरि वाके देवा नाई र वाके गा नाई उस्तै सुनिन्छ है, उस्तै सुनिन्छ तर गलत छ। कुरो बुझ्नुभयो? उस्तै सुनिए पनि के गलत छ भन्दा, गलत भन्छु गोमेन फरक छ है, गलत भनेछु फरक छ। अर्थ के फरक छ भन्दाखेरि चाहिँ वाकेगा नाई भने पनि हुनै सक्दैन, कुनै पनि हालतमा हुँदैन भन्ने अर्थ लाग्छ। अनि वाके देवा नाई भनेको त्यस्तो हुन्छ भन्ने हुँदैन भन्ने हो। त्यही भएर धेरै फरक छ। अब वाके गा नाईको ठाउँमा वाके वा नाई पनि हुनसक्छ है। अब प्राय वाके गा नाई भनेर नै आउँछ, कहिलेकाहीँ वा पनि आउन सक्छ है। अर्थ चाहिँ के हुन्छ त, वाके गा नाई भन्यो भने हुनै सक्दैन, सम्भव छैन, इम्पोसिबल भन्ने अर्थ लाग्छ है त। कुनै कुरा असम्भव छ भनेर दृढतापूर्वक भन्नुपर्दाखेरि यसको प्रयोग गरिन्छ। भनेको असम्भव छ भनेर एकदमै जोड स्ट्रङ तरिकाले होइन, जोड गरेर भन्दाखेरि प्रयोग गरिन्छ भनेर सम्झ्यौँ। यति मात्रै हो। सेचुजोको चाहिँ सेम हो है त। भब एडजेक्टिभको फुचुकै वाकेगा नाई, ना एडजेक्टिभ हो भने ना, नाउन हो भने देआरु, वाकेगा नाई, यसरी चाहिँ प्रयोग गर्न मिल्छ। यति सम्झ्यौँ। अब रेबुनमा जाउँ। इमाखारा सिप्पाचु सितेमो माने आउ वाकेगा नाई, अहिले प्रस्थान गरे पनि समयमा पुगिन्छ भन्ने हुनै सक्दैन, इम्पोसिबल छ, सम्भव नै छैन, हो सम्भव छैन, हुन सक्दैन, इम्पोसिबल छ भन्ने अर्थ लाग्छ। हो भनेको अब धेरै ढिलो भइसक्यो के हामी जानुपर्ने, अब 12 बजे मानौँ प्रस्थान गर्नुपर्ने, अब अहिले 4 बजे गयो भने त कुनै पनि हालतमा भ्याउन सकिँदैन, इम्पोसिबल छ भन्ने अर्थमा एकदमै जोरदार हो नि त, हुनै सक्दैन, इम्पोसिबल असम्भव छ भनेको हो। त्यस्तै बेलामा हुनै सक्दैन भन्ने अवस्थामा वाके गा नाईको प्रयोग गरिन्छ। यदि वाके देवा नाई प्रयोग गर्यो भने के हुन्छ त? अब यहाँ रेबुन बनाऊ है त। इमाखारा सिप्पाचु सितेमो मानी आवा नाई वाके गा नाई अथवा मानी आऊ वाकेगा नाई पनि हुनसक्छ। अहिले प्रस्थान गर्यो भने होइन, माने आवा नाई भ्याउन नसकिने, पुग्न नसकिने भन्ने हुँदैन, भन्नुको मतलब पुग्न पनि सकिन्छ भन्ने अर्थ हो कि हो। त्यही भएर फेरि त्यो वाके देवा नाई भन्यो भने अलिकति छुट्टै अर्थ लाग्छ, हुन्छ भन्ने हुँदैन अथवा हुँदैन भन्ने हुँदैन हो। यसरी चाहिँ प्रयोग गर्न मिल्छ है त। ल चुगी कोन्ना खान्तान्ना मोन्दाई माची गाएरु वाकेगा नाई, यति सजिलो प्रश्न, गल्ती हुनै सक्दैन, गल्ती हुने सम्भव नै छैन, इम्पोसिबल छ भनेको है त। देवाचुगी आन्ना ताखाइ मनो खाउ वाकेगा नाई, त्यस्तो महँगो वस्तु किन्ने सम्भव नै छैन, किन्ने हुनै सक्दैन हो भनेको, किनभने त्यस्तो साह्रै महँगो छ, मेरो सोचभन्दा कहाँ कहाँ। अब मानौ मैले चाहिँ 1000 रुपियाँको घडी लगाउँछु भने अब 1 लाखको घडी आयो, अब 1 लाखको घडी म त सोचभन्दा धेरै टाइम हुनै सक्दैन, म किन्नै सक्दैन होइन। हो यस्तै यस्तै। ल अर्कोमा छ कोन्नानी दोहोरेको सिते इरु नोद्दाकारा यी केखागा देनाइ वाकेगा नाइ। यत्तिको दौडेको सितेरू भनेको मेहनत गरिरहेको छु, त्यसैले यी केखा राम्रो नतिजा चाहिँ आउँदैन, देनाइ वाकेगा नाइ आउँदैन भन्ने हुनै सक्दैन, वाकेगा नाइ है त, आउँदैन भन्ने हुनै सक्दैन भन्नुको मतलब यतिको मेहनत गरेको भएकोले राम्रो नतिजा नआउने हुनै सक्दैन भनेको मतलब पक्कै राम्रो नतिजा आउँछ भन्ने कुरा हो है। ल अब अर्कोमा जाउँ। सिकेनो गोखाको सुरुतो इक्जाम पास गर्यो भने उरेसी कुनाइ वाकेगा नाइ, खुसी नहुने हुनै सक्दैन हो। इक्जाम पास गर्यो भने कोही खुसी नहुने हुन्छ त? त्यही भएर इक्जाम पास गर्यो भने खुसी नहुने हुनै सक्दैन भन्नुको मतलब अवश्य खुसी हुन्छ। यो तरिकाले हामीले प्रयोग गर्न सक्छौँ वाकेगा नाइ है त। ल मिनासान वाके देवा नाइ र वाकेगा नाइमा जेन जेन चिगाइमास केही पनि मिल्दैन अर्थ, त्यही भएर झुक्किनु होला। वाके गा नाइ भन्यो भने हुनै सक्दैन, इम्पोसिबल, सम्भव नै छैन भन्छ भने वाके देवा नाइ भनेको मेरो मतलब त्यो होइन, केही गलत बुझाइ सच्याउन अथवा कुनै कुरालाई पूर्ण रूपले स्वीकार पनि नगर्ने, पूर्ण रूपले अस्वीकार पनि नगर्ने अवस्थामा प्रयोग गरिन्छ भनेर बुझौँ। ल, यति मात्रै हो। अब सँगसँगै रिलेटेड छ अर्को पनि वाकेदा भन्ने छ। वाकेदाको पनि बुझ्नै पर्छ हामीले, किनभने वाकेदा, वाके देवा नाइ अनि वाकेगा नाइ रिलेटेड भएको हुनाले अब एन टूमा गयौँ भने त हामीले फेरि वाके निवा इका नाइ भन्ने पनि ग्रामर पढ्छौँ, अनि नाइ वाके निवा इका नाइ अनि यस्तै यस्तै रिलेटेड अरू पनि छन्। त्यही भएर वाकेसँग रिलेटेड अरू पनि छन्, मैले राखिनँ यहाँ होइन, त्यही भएर धेरै भयो भने फेरि टाउको पनि दुख्छ होइन। ल, अब वाकेदा चाहिँ रिलेटेड छ, एन थ्रीकै ग्रामर हो, सँगै हेरौँ है। अब वाकेदा भन्ने बित्तिकै कुनै पनि कारणको व्याख्या गर्दा अथवा कुनै पनि कुरा बुझेर ए यसो पो रहेछ, त्यसैले पो यस्तो भएको रहेछ भनेर सहमति जनाउँदा यसको प्रयोग गरिन्छ। जस्तो मैले अघि भने एउटा वाके देवा नाइको रेबन बनाएको थिएँ, जापान बस्दैमा निहोन्नी सुन्दै इरु कारा त इत्ते निहोङ्गोगा पेरा पेरा नि नारु वाके देवा नाइ। जापान बस्छ भन्दैमा अङ्ग्रेजी जापानिज भाषा फरर बोल्छ भन्ने हुँदैन हो। त्यही कुरालाई अब हामीले के बुझेर ए ऊ जापान बसेको भएर पो जापानिज भाषा फरर बोल्दो रहेछ त भनेर केही कुरालाई बुझेर सहमति जनाउँदाखेरि प्रयोग गरिन्छ भन्यौ नि हो। त्यसलाई बनाउँ त, कसरी बनाउने त हो, निहोन्नी नागाको सुन्दै इता कारा निहोङ्गोगा पेरा पेरा वाकेदा भन्न मिल्छ है त। पेरा पेरा नि नारु वाकेदा भनेको मतलब जापानमा बसेको भएकोले जापानिज भाषा पेरा पेरा रहेछ, त्यही भएर पो जापानिज भाषा सिपालु रहेछ भनेर तपाईँले बुझेर त्यो कुरालाई ए त्यसैले पो रहेछ भनेर अथवा केही कुरा सहमति जनाउँदा प्रयोग हुने अथवा कुनै कारणको पनि व्याख्या गर्दा प्रयोग हुन्छ फेरि। जस्तो कि अब ऊ जापानिज भाषा सिपालु हुनुको कारण के त, त्यही व्याख्या गरेको, ऊ जापानमा लामो समय बसेको रहेछ त्यही भएर पेरा पेरा रहेछ भन्ने भयो है त। ल, अब यसको सेचोको भवको एडजेक्टिभको फुचुकै वाकेदा है, नाउन ना एडजेक्टिभ हो भने ना वाकेदा, यो तरिकाले प्रयोग गर्न सकिन्छ। अब देवा रेइबुन मिमा सो। अब सुरुमा छ कोनो हेया वा एयाकोनगा कोवारेते इरुन्दा, यो रुममा चाहिँ एसी बिग्रेको रहेछ, बिग्रेको छ। के भन्छ भने आचुई वाकेदा, त्यसैले गर्मी रहेछ। आचुई वाकेदा, त्यसैले गर्मी रहेछ भनेर प्रयोग गर्न मिल्छ। अब त्यसपछि अर्को छ खारेवा माइनिची बेन्क्यो सिते इरुन्दाने, उसले प्रत्येक दिन पढिरहेको हुन्छ है, पढ्छ है। सोरेदे सैसेकी गा यी वाकेदा, त्यसैले उसको नतिजा राम्रो छ, राम्रो रहेछ हो। यसरी चाहिँ वाकेदाले के त त्यसैले यस्तो रहेछ। जस्तै माथिको रेबुनले भन्यो कि यो रुममा एसी बिग्रेको रहेछ त्यसैले गर्मी रहेछ, त्यसैले गर्मी छ भने पनि भयो, रहेछ भन्ने आवश्यक छैन, छ बिग्रेको छ त्यसैले गर्मी रहेछ, ल छमा बनाइदिउँ होइन, त्यसैले गर्मी छ हो, यसरी चाहिँ प्रयोग गर्न मिल्छ। अनि अर्कोले के भन्छ, खारेवा माइनिची जगिङ हो सितेहरू, उसले प्रत्येक दिन जगिङ गर्छ। सोरेदे खारादागा केनको ना वाकेदा, त्यसैले शरीर स्वस्थ छ। ऊ किन स्वस्थ छ, किन हेल्थी छ भन्दाखेरि उसले प्रत्येक दिन जगिङ गर्छ होइन त, एउटा कारणको व्याख्या पनि भयो। नभए अब ऊ हेल्थी किन रहेछ त भन्ने कुरा तपाईँले बुझ्नुभयो, ए ऊ त प्रत्येक दिन जगिङ गर्दो रहेछ त्यही भएर चाहिँ ऊ हेल्थी छ भनेर कुनै कुरा बुझेर ए त्यसैले पो रहेछ भन्ने अर्थमा पनि प्रयोग गर्न मिल्यो। अर्कोले के भन्छ, तोनारिनो हेयानो गीतासान, पल्लो रुमको गीताजी चाहिँ रेको नि इत्ते इरुन्दा, भ्रमण जानुभएको छ। दाकारा सिजु खाना वाकेदा, ए त्यही भएर त शान्त छ त नि। पल्लो रुमको गीताजी चाहिँ भ्रमण जानुभएको रहेछ, भ्रमण जानुभएछ भन्यो। अनि त्यसपछि त्यही भएर पो शान्त रहेछ, तपाईँले बुझ्नुभयो बल्ल, ए भ्रमण गएको पो रहेछ। दाखारा सिजु खाना वाकेदा, त्यही भएर पो शान्त रहेछ त, नत्र त भड्याङ भुड्याङ हुन्थ्यो, हल्लाको हल्ला हुन्थ्यो होइन भन्ने हुन्छ हो। केही कुरा बुझेर हामीले ए त्यसैले पो यसो रहेछ भन्न पनि प्रयोग हुन्छ अथवा कुनै कारणको व्याख्या गर्दा पनि वाकेदाको प्रयोग गर्न सकिन्छ है त। ल, यसरी हामीले वाकेदेवा नाइ, वाकेगा नाइ र वाकेदाको स्टडी गरेर हेऱ्यौँ अहिले। अब चुगी हामी रोकुबानमा चुइदेनीको बारेमा जान्छौँ। चुइदेनी भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट छ यो पनि। While you are at it भन्छ अङ्ग्रेजीमा, जब भन्ने अर्थ लाग्छ। अब यस त्यही भनौँ कि जस्तो कि त्यही अवसरमा सँगसँगै होइन, त्यही अवसरमा सँगसँगै अथवा त्यही मौकामा भनेर हामीले बुझ्न सक्छौँ है। त्यही अवसरमा सँगसँगै अथवा त्यही मौकामा भन्नुको मतलब कुनै एउटा काम हुँदै गर्दा, कुनै काम गर्दै गर्दा त्यही अवसरमा अर्को काम पनि गर्नु। जस्तो कि तपाई चाहिँ बजार जानुभएको थियो, मेन काम तपाईँको बजार के का लागि जानुभयो भन्दाखेरि तपाई अब बजारमा किनमेल गर्न जानुभयो हो, किनमेल गर्न जानुभयो, खास काम तपाईँको ल मानौ किनमेल गर्ने, चामल किन्न जानुभयो। अब त्यही अवसरमा बजार गइसकेपछि बजारमै भएको एउटा साथी छ तपाईँलाई, त्यही मौकामा त्यही अवसरमा साथीलाई भेटेर पनि आउनुहुन्छ हो। अनि त्यति बेला हामी के भन्छौँ त? अब चाहिँ खाइ मोनो नो चुइदेनी, किनमेल गर्ने अवसरमा, खाइ मोनो नो चुइदेनी किनमेलको अवसरमा अथवा किनमेलको मौकामा तोमोदाचिनी आत्तेकिमा साथीलाई भेटेर आउँछु हो। यसरी चाहिँ मुख्य काम चाहिँ एउटा हुन्छ, तर त्यही अवसरमा हैन अर्को एउटा सहायक काम अथवा अर्को सामान्य काम, त्यो नभेटे पनि हुने काम हो कि नगरे पनि हुने सहायक काम अथवा सेकेन्ड काम हो त्यो। जस्तो कि मेन काम तपाईँको चामल किन्न जानुपर्ने थियो, चामल किन्न जानुभयो, तर त्यो साथीलाई नभेटे पनि हुन्थ्यो नि त, चामल त किन्न जानै पर्ने छ हो। त्यही अवसरमा तपाईँले साथीलाई पनि भेट्नुभयो होइन त। त्यसरी अर्को कुनै एउटा सहायक काम, त्यो काम पनि हुन्छ त्यही मौकामा, त्यही अवसरमा अथवा त्यही सँगसँगै भन्ने अर्थमा प्रयोग गर्न सकिन्छ है त। ल अब कुनै एउटा मुख्य काम गर्दै गर्दा त्यही अवसरमा अथवा त्यही मौकामा अर्को एउटा काम पनि गर्नु भन्ने अर्थमा प्रयोग गर्न सकिन्छ। अब यसको सेचुजोको हेरौँ। जिस्योकै चुइदेनी, नाउन हो भने नो चुइदेनी, अघि नै भने मैले खाइ मोनो नो चुइदेनी भनेको किनमेल गर्ने अवसरमा अथवा किनमेल गर्ने त्यही मौकामा तोमोदाचिनी आत्तेकिमा साथीलाई भेटेर आउँछु अथवा तोमोदाचिनी आइमा साथीलाई भेट्छु होइन हो। यसरी चाहिँ प्रयोग गर्न मिल्छ। अब रेबुन हेरौँ। खाइस्याए इकु चुइदेनी कम्पनीतिर जाने अवसरमा, जाने मौकामा एकीमादे ओकुत्ते आगेरु यो स्टेसनसम्म तपाईँलाई पुर्याइदिन्छु। अब मानौ कम्पनी जानुपर्ने त्यही स्टेसनकै बाटो भएर हो होइन। अब कम्पनी त मेन काम त आफ्नो काममा जाने, कम्पनीमा जाने काम छ, सँगसँगै अब त्यही अवसरमा त्यही मौकामा तपाईँलाई पुगाइदिन्छु म भनेको हो कि। त्यही भएर खाइस्याए इकु चुइदेनी कम्पनीतिर अथवा काममा जाने अवसरमा जाँदै गर्दा त्यही मौकामा स्टेसनसम्म पुगाइदिन्छु है। अर्कोले भन्छ एकीमादे इकु चुइदेनी स्टेसनसम्म जाने अवसरमा जाने मौकामा तोमोदाचिनो इएनी, अब यो चाहिँ योत्ता भनेको छ, यहाँ चाहिँ एकैछिन यसको खान्जी राखौँ हो। एकीमादे जाने अवसरमा स्टेसनसम्म जाँदै गर्दा त्यही मौकामा त्यही अवसरमा तोमोदाचिनो इएनी योत्ता साथीको घरमा पनि गएँ है त। योत्ता भनेको पस्नु भनेको के, योरिमास योत्तेकिमास पनि भन्छन्, पस्नु त्यहाँ होइन हो। स्टेसन जाँदै गर्दा साथीको म घरमा पनि गएँ त्यही मौकामा भन्न खोजेको है। अर्कोले भन्छ खाइ मोनो नो चुइदेनी सपिङको अवसरमा, सपिङ गर्ने अवसरमा त्यही मौकामा बेउइने इत्तेकिमास हस्पिटल पनि गएर आउँछु। मेन काम चाहिँ सपिङ गर्ने हो, तर अब यहाँ आइसकेपछि हस्पिटल पनि एकचोटि यसो पुगेर आउँछु भनेर यसरी हामीले चाहिँ कुनै एउटा मुख्य काम हुँदै गर्दा त्यही अवसरमा त्यही मौकामा अर्को काम पनि हुन्छ भन्ने बेलामा प्रयोग गर्न सकिन्छ। देवा साइगो रेकौनो चुइदेनी भनेको भ्रमणको अवसरमा ओमियागे हो खात्ता, ओमियागे भनेको गिफ्ट होइन, प्रेजेन्ट जस्तो अर्थ लाग्यो, सुभेनियर चाहिँ के त किने अरे। अब भ्रमण गर्न गइसकेपछि त्यही मौकामा अब आफ्नो साथीभाइलाई होइन भ्रमण के त गिफ्टहरू किने, ओमियागे किने भनेर भन्छ। ल मुख्य काम चाहिँ गिफ्ट किन्ने काम होइन, त्यो मुख्य काम चाहिँ उसको भ्रमणमा गएको काम, भ्रमण जाने काम। अब त्यहाँ गइसकेपछि त्यही अवसरमा उसले किन्यो। यसरी चाहिँ कुनै मुख्य एउटा काम हुँदै गर्दा त्यही अवसरमा त्यसैको मौकामा चाहिँ अर्को कुनै एउटा सहायक काम पनि हुन्छ भन्ने अर्थमा प्रयोग गर्न सकिन्छ। ल अब रोकुबानपछि हामी नानाबानमा जाउँ। तपाईँको निचुइते भनेको छ है, निचुइते। ल एकैछिन नानाबान अलिकति धेरै लामो बन्छ भिडियो है। ल आजलाई यति नै गरौँ, बाँकी भोलि गरौँला।